तुलसीपुर 2 भम्केमा रहेको श्री चन्द्रज्योति माध्यमिक विद्यालयको 26औं वार्षिकोत्सव कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका सदस्य दिनेश पौडेलको सभापतित्व तथा चन्द्रज्योति माविका प्रधानाध्यापक नरेश केसीको शुभकामना मन्तव्यबाट सुरु गरिएको उक्त कार्यक्रममा तुलसीपुर 2 नम्बर वडाका वडाध्यक्ष भीमबहादुर योगीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। त्यस्तै विशिष्ट अतिथिमा तुलसीपुर नगर प्याप्सनका अध्यक्ष डमर डाँगी, नगर प्याप्सन सचिव कमल सापकोटा तथा नगर प्याप्सन उपाध्यक्ष विष्णु योगी र दाङभ्याली इङ्ग्लिस बोर्डिङ स्कुलका अध्यक्ष तिलक साहु आतिथ्यतामा रहेका थिए। त्यस्तै कार्यक्रममा विद्यार्थीलाई पढाइमा मात्र नभएर व्यावहारिक कार्यमा पनि सक्रिय गराउन तथा विद्यार्थीहरूमा भएका विभिन्न किसिमका क्षमतालाई कसरी प्रस्फुटन गर्न सकिन्छ भन्ने विषयमा विद्यालय सक्रिय रहेको विद्यालयका प्रिन्सिपल नरेश केसीले बताउनुभयो।
विद्यार्थीहरूमा हरेक प्रकारका क्षमताहरू हुन्छन्, भगवानले हरेक क्षमताहरू दिएर पठाएको हुन्छ र त्यो क्षमतालाई बाहिर ल्याउन, प्रस्फुटित गराउन विद्यालयले एउटा अहम भूमिका खेल्नुपर्छ।
त्यस्तै बालबालिकाहरूलाई यातना दिएर भन्दा पनि उनीहरूको मनोवैज्ञानिक वातावरणमा पढाउनु पर्ने प्रमुख अतिथि भीमबहादुर योगीले बताउनुभयो।
शिक्षकहरूले विद्यार्थीहरूलाई केवल पढाउने बहानामा मात्रै चाहिँ त्यो गरेर अगाडि बढ्न सक्दैन। केटाकेटीले इच्छा के गर्न सक्छन्, उनीहरू कस्तो वातावरणबाट आज उनीहरूको मनस्थिति के छ, उनीहरूलाई के गर्दाखेरि उनीहरूको भावना अनुसार उनीहरू बुझ्न सक्छन्। सिधै जाँदै गर्दाखेरि डराउने होइन। आज सरले के टिप्स दिनुहुन्छ, सरले आज पहिलो आकर्षणको बिन्दु के गर्नुहुन्छ, क्लासमा गइसकेपछि विद्यार्थीलाई अट्र्याक्सन गर्ने केही खालको चाहिँ वातावरण गरियो भने विद्यार्थी एकोहोरो भएर केन्द्रित रहन सक्छ। गएदेखि लट्ठी समाउने, तँलाई देख्लास् र पग्लास्, यो भएन र त्यो भएन, अनि उसको ऊ कमजोर छ भने तेरो यस्तो अवस्था, तैँले जान्दै जान्दैन, जति पढाए पनि तेरो के दिमाग हो भन्ने खालले यदि उसको साइकोलोजीमा इफेक्ट पर्न गयो भने जस्ताको तस्तै मैले जति होमवर्क गरे पनि जति पढे पनि मलाई कहिल्यै राम्रो भन्नुहुन्न, यसर्थ मैले गरेको के अर्थ भनेर मनोवैज्ञानिक हिसाबले उनीहरू कमजोर हुन सक्छन्।
कार्यक्रमका अध्यक्ष दिनेश पौडेलले पछिल्लो समयमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएको बताउनुभयो।
विद्यालयको सम्पूर्ण गतिविधिहरू झल्किने कार्यक्रमहरू राख्नुपर्ने हुन्छ र त्यसको लागि आयोजक कमिटीलाई म सुझाव पनि दिन चाहन्छु।
हामीले हाम्रो आधुनिक शिक्षाको साथसाथै विद्यार्थीहरूलाई नैतिक मूल्य सहितको शिक्षा दिनुपर्ने कार्यक्रमका अतिथिले बताएका थिए। त्यस्तै कार्यक्रमको सञ्चालन प्रदेश टिभीका सञ्चालक तथा हिमाल इङ्ग्लिस बोर्डिङ स्कुलका लेखा व्यवस्थापक सनोद थापाले गर्नुभएको थियो।